आजको यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ सङ्घर्ष समिति नेपालकी केन्द्रीय उपाध्यक्ष 58,60,000 दिदीबहिनीहरूको ढुकढुकी, 58,60,000 महिला दिदीबहिनीहरूको मन मस्तिष्कमा रहन सफल हुनुभएकी आदरणीय दिदी सशिला थापा, म उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एन्जिला विश्वकर्मा र श्याममाया मगर, कृपया तपाईँहरूले हाम्रो अतिथिगणहरूलाई खादा र अबिर लगाएर स्वागत गरिदिनु होला। सङ्घर्ष समिति मोरङ जिल्लाका कार्यभार सम्हाल्दै आउनुभएका आदरणीय दाई ईश्वर खवास, म उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्घर्ष समिति बेलबारी 5 का सल्लाहकार हुनुहुन्छ सिंठा चौधरी, म उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्घर्ष समिति बेलबारी 5 कै सल्लाहकार हुनुहुन्छ शम्भु खवास, म उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रमलाई देश विदेशमा पुर्याउँदै आउनुभएका हाम्रो पत्रकार साथी हुनुहुन्छ श्याम गिरी, म उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मिडियामा साथ दिँदै आउनुभएको छ हाम्रो अति नै मिलनसार आत्मीय मित्र हुनुहुन्छ नयन श्रेष्ठ, म उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्घर्ष समिति हरैचाबाट हुनुहुन्छ बिहानी खवास, उहाँले पनि अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्घर्ष समिति उर्लाबारीबाट हुनुहुन्छ रूपमाया कार्की, म उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्घर्ष समिति ग्रामथानबाट हुनुहुन्छ समिता चौधरी, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्छु। त्यसै गरी सङ्घर्ष समिति सुन्दर हरैचाबाट हुनुहुन्छ कमल कुमार राई, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दै अतिथि आसन ग्रहणको क्रममा सामाजिक अभियन्ता हुन्छ बेलबारी 2बाट खेम गौतम, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिन हुन उर्मिला मगरलाई निम्त्याउन चाहन्छु। उहाँलाई स्वागत गरिदिनु होला।
नमस्कार भन्न चाहन्छु। आजका यस कार्यक्रमका सभापति महोदयज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सङ्घर्ष समिति नेपालकी केन्द्रीय उपाध्यक्ष सशिला थापाज्यू, त्यसै गरी सङ्घर्ष समिति मोरङका अध्यक्ष ईश्वर खवासज्यू लगायत सम्पूर्ण महानुभावहरू साथै उपस्थिति हुनुभएका अतिथिगणहरूलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरी हाम्रो कार्यक्रममा गरिमामय उपस्थिति जनाइदिनु भएकोमा स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
सुनकुमारी काफ्लेज्यू आइसक्नु भएको छ, उहाँ आफ्नो समस्या लिएर आइसक्नु भएको छ। कृपया तपाईँहरूले उहाँको समस्या।
नमस्कार भन्न चाहन्छु। छोटकरीमा बोल्छु म। अनि मेरो सम्पूर्ण लघुवित्तमा रहनुभएका आमा दिदी बहिनीहरूमा पनि नमस्कार भन्छु। 16-17 वर्ष अगाडि हामी के नै आयो भनेर लघुवित्तमा बस्यौँ। सुरुमा हाम्रोमा जीवन विकास भन्ने संस्था आयो, अनि त्यहाँ बस्यौँ। त्यस पछाडि सारा आयो, उहाँहरू घन्टा घन्टाको अघि पछि गरेर हामीलाई ट्रेनिङ दिनुहुन्थ्यो। अनि हामी के नै पाइयो भनेर बस्यो। अनि बस्दै लाँदा बस्दै लाँदा अर्को आउँछ अर्को आउँछ, अब हामी धेरै लोभ्यौँ। अनि एक त हामी अल्छी पनि भयौँ होला जस्तो लाग्छ। अनि त्यसरी बस्दै लाँदाखेरि अहिले अब हामी धेरै ऋणी भयौँ। परिवारमा भएका एकजना दुईजना छोरी बुहारी देउरानी जेठानी कोही पनि बाँकी रहिएन। अनि अहिले आएर अब देशको स्थिति यस्तै आयो, अब रोजगार छैन नेपालमा, नेपालको अब परिस्थिति सम्पूर्णलाई थाहै छ। अनि अब छैन भन्दा पनि यहाँ त्यहाँ दुनियाँ दिवाना भन्ने गाली गलौज गर्ने यो मैले भोगेको छु। के अरे तेरो विदेशबाट आउने पैसा रोकिदिन्छु, तेरो सरकारी काम सब रोकिदिन्छु, तँलाई कि कुट्छु कि तेरो कुटाइ खान्छु, तँलाई कुटेर ऋण अदाय गर्छु पनि मलाई भनेको छ। यहाँ मैले त्यो सुन्ने साथीहरू बोलाएको थिएँ, उहाँहरू आउनु भएन। अनि त्यही हो, अहिले पनि मेरो घरमा ढुकेर बसिरहेको छ कर्मचारीहरू तिनजना सहाराको बुहारीहरू यहीँ छन् मेरो। उनीहरूले पनि म कहाँ गएँ भन्ने थाहा पाएनन्। म नुहाउने निउले कपडा लिएर निस्केर हिँडेको हो। अनि त्यही हो, तिर्छु भनेर रात दिन भन्दा पनि आउने टर्चर दिने त्यो चाहिँ भइराखेको छ। अब त्यसलाई के गर्नुपर्छ म त जान्दिनँ। अब हजुरहरूले नै अब न्याय दिलाइदिनुहुन्छ कि भन्ने आशाले म यस ठाउँमा आएको हस् त, धन्यवाद। फेरि पनि सम्पूर्णलाई नमस्कार।
मेरो नाम चम्पा देवी शाह छ। म त्यो लघुवित्तिबाट धेरै टेन्सन भएको छ। अनि त्यो टेन्सनमा सारा नेपालको सरहरू आएर अस्ति झुन्ड नै यो गरेको, झुन्ड नै जान खोज्नेको भएको थियो। यस्तो तनाव दिएको, गाडी बेच अरे, गाडी बेचेर तिर, घर बेचेर तिर, जे भयो हुन्छ त्यही गरेर तिर, छोरा छोरी सबैले तनाव दिएको। अहिले मेरो छोरी घरमा छैन, अहिले मामालाई जाएर बसेको छ। तिमीहरू ऋण खान्छ, यस्तो गर्छ, म त घरमा बस्दैन, सरहरू आउँछ मलाई भन्छ। 11 क्लास पढेको छोरी, 12मा गएको छोरी अनि अब मामालाई जाएर बसेको छ, त्यही तनाव भएर। अनि त्यो जीवन विकासमा त यति तनाव गरेको छैन, अर्को चाहिँ तनाव गरेको छ, सारा नेपालको साह्रै तनाव दिएको छ। अस्ति म मर्न जाँदै थियो, मेरो साथीहरू यतै छ, साथीहरू मलाई बचाएर ल्याएको छ। सोच्नु मेरो साथी उता छ। अस्ति नभए भने म त कहाँ पुग्थेँ, मेरो छोराछोरीले धेरै तनाव हुन्थ्यो। त्यही भएर सर के गर्नुपर्छ, कस्तो तनाव भएको छ, के गर्नुपर्छ, त्यो समाधान गर्नुपर्छ सरहरू सबैले।